यहाँ चाहिँ आज ठुलो कम्पनीमा हामी आइपुगेका छौँ गाइस है। यहाँ चाहिँ रेफ्रिजिरेटर भएको ट्रेन पनि आएको रहेछ यहाँको फुड प्रडक्ट बोक्नु होइन। यहाँ फ्रिज भएको भनौँ न तपाईँको ट्रेन पनि आएको रहेछ गाइस यहाँ लोड बोक्नको लागि। अनि कत्रो ठुलो ट्याङ्की हुँदो रहेछ तेलको, अब कति थमाउनको लागि होला है। र यस्तो छ कम्पनी चाहिँ। मेरो भाइले ब्याक गर्दै हुनुहुन्छ त्यहाँनिर। ब्याकिङ हुँदैछ गाडी, भाइले ब्याक गर्नु हुँदैछ डगमा। एकुरेटली भयो। म चक लगाइदिन्छु ल। यो चक गर्नुपर्छ। हेलो हेलो गाइस, अहिले चाहिँ म चाहिँ यहाँ फ्लाइङ जेमा आएको छु होइन, लोड भइसकेर। अनि यो चाहिँ नियरेस्ट ट्रक स्टप हो। जहिले पनि हामीले चाहिँ लोड गरिसकेपछि वेट गर्नुपर्छ ट्यान्डम होइस्ट मिलाउनको लागि। अनि त्यो मिलाउनको लागि चाहिँ हामीले नियरेस्ट ट्रक स्टप जहिले पनि हेर्नुपर्छ, क्याट स्केल भएको ठाउँ। अनि म चाहिँ यहाँ फ्लाइङ जे रहेछ, नर्मली हामी लभ्स जान्छौँ तर फ्लाइङ जेमा चाहिँ हामी छौँ है। सो यहाँनिर आएका छौँ। गाइस स्केल गर्नको लागि। यहाँ चाहिँ अब स्वच्छ इन्फर्मेसनहरू।
First way or reweigh?
First weight.
Truck number?
J like John 1005.
I'm sorry, say that again?
J1005.
All right, we got it. Please pull forward. Thank you.
All right. अब भइसक्यो। यहाँ इन्फर्मेसनहरू दिइसकेपछि चाहिँ हामी यसरी निकाल्नुपर्छ। पार्किङमा जाने हो, यहीँ राख्नु मिल्दैन, अनि पार्किङमा जानुपर्छ।
हुन्छ होइन। यहाँ आएर चाहिँ ट्रकहरूको, हेभी ट्रकहरूको चाहिँ 12 बज्छ क्या यहाँ आएर। गाडी ट्रक घुमेर जानुपर्छ। गाइस हेर्नुहोस् है, त्यहाँ डाँडामा पेन्डलटनको यो चाहिँ
Please reduce speed.
Solar प्यानलहरू हेर्नुहोस् त, डाँडामा कति मजाले राखेको छ।
Please reduce speed.
पेन्डलटनको ओह्रालोमा छु म अहिले, तपाईँ हेर्न सक्नुहुन्छ सिटीबाट।
Please reduce speed.
Sorry, कस्तो राम्रो देखिरहेछ,
Please reduce speed.
तपाईँ देख्न सक्नुहुन्छ सिटी।
Please reduce speed. Please reduce speed.
यो चाहिँ पेन्डलटन सिटी है गाइस। गाइस अहिले चाहिँ म ब्रेक लिने ठाउँमा आइपुगेँ है। रातको 12 बज्नु लागेको छ। अब चाहिँ म यहाँ ब्रेक गर्छु होइन। स्पिड चलाउनु। हेलो हेलो गाइस, आज बिहानै चाहिँ सरप्राइजिङ भयो। यहाँ वायोमिङ अर्लिङटन अनि लारामीको छेउमा चाहिँ एकदम हिउँ परेछ। यहाँ चाहिँ एक्सपेक्टेसन थिएन हिउँ पर्ने, तर एकदमै हिउँ परेछ। तपाईँको हिउँ रिमुभ गर्ने ट्रकहरू नै काममा लागेछ एकदमै। यो चाहिँ बिहानको राति अथवा राति परेको हुनसक्छ यो हिउँ चाहिँ। हेर्नुहोस् न कस्तो मजाले फालिरहेछ है हिउँ। सो एकदम हिउँ परेछ। अब यो बाटो चाहिँ धन्न क्लियर रहेछ। यतिखेर त गरम हुनुपर्ने हो यहाँ, तर अप्रेलको अन्तिममा नि एकदमै हिउँ परिरहेछ।
Please reduce speed.
तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अचम्मै हो खासै चाहिँ, तर वायोमिङको केही भरोसा छैन वेदरको, यस्तै हुन्छ।
Please reduce speed. Please reduce speed.
एक्सपेक्टेसन थिएन तर सरप्राइज भइयो।
Please reduce speed.
Hello hello guys, हाम्रो चाहिँ होइन अहिले टायर फ्ल्याट भेट्यो। सो पहिला चाहिँ अब यहाँ नापेर हेर्ने हो कति छ। सो एकदमै पुग्छ, पुग्दैन। अब त्यसलाई वेट गर्नुपर्छ, त्यो अगाडि गाडी जाउन्जेल। यहाँ उता यो इयर नापो, यता तान्नुपर्छ, इयर नापो त।
Customer 43, your shower is ready. Please proceed to shower save.
उयोसम्म नथिच है, हो यहाँ नथिच, सिधा तानो, लिक नहोस्, बास छोड। कति छ अझै राम्ररी। अब यहाँ थिच, यहाँ थिच न, हो यहाँ, हो त्यो जिरोमा आउँछ। सिधा सिधा राखेर भएन क्या, इयर लिक भयो क्या,
ए, यो एयर लिक हुनु हुँदैन?
लिक हुनु हुँदैन।
ए,
हामी चाहिँ इयर नाप्दैछौँ कि अहिले। छोडिदेऊ, भयो, तानिरहनु पर्दैन,
एकछिन है। 20
छोडिदेऊ। कति छ? 20 मात्रै छ होइन,
20 नै, 18 18 जस्तो रहेछ।
लिक छ नि। हामी चाहिँ गाइस हाम्रो टायरको हावा कम भएर फ्ल्याटै भएको जस्तो छ, तर एकचोटि हावा लगाएर ट्राई गर्ने, किनभने यहाँ चाहिँ 7 देखि 8 घन्टा वेटिङ our अरे गाइस। अनि विकको अन्तिममा हामी घर जाँदैछौँ, कसले वेट गर्छ होइन। सो हावा लगाएर ट्राई गर्नु भनेको छ। सो अब बनाउनु पऱ्यो त्यस बादमा, तर अहिले चाहिँ हावा लगाएर हामी ट्राई गर्दैछौँ। अनि यो टायरमा चाहिँ करिबन 105सम्म मात्रै जान्छ, 105देखि 110सम्म मात्रै, त्योभन्दा बेसी हामीले हाल्नु हुँदैन। यस्तै छ गाइस, हिउँ पर्दैछ फेरि यहाँ चाहिँ। हेलो हेलो गाइस, अहिले अब अप्रेल लास्टमा हेर्नुहोस् न, यहाँ यो लारामीको उकालो हो, यो चाहिँ लिन्कन भन्ने ठाउँ छेउको यो उकालोमा चाहिँ हेर्नुहोस् न, यो एकदमै हिउँ परेछ राति। तपाईँ बाटो साइड साइडमा देख्न सक्नुहुन्छ, सँगै हिउँ सोर्ने गाडी पनि हिँडिरहेछ, स्नो प्लाउ। तपाईँले डाँडातिर हेर्नुहोस्, एकदम हिउँ। यहाँ राति चाहिँ आइपुग्नु भने चाहिँ गाडी नचढ्ने थियो क्या भाइ, एकदम चिप्लो हुने थियो। तर thank God यी बाटोमा तपाईँले देख्दै हुनुहुन्छ होला उयो माटो छरेको, यो चाहिँ चिप्लो छ भनेर। टेम्परेचर कति छ भाइ?
2 डिग्री।
2 डिग्री छ भनेपछि गाडीमा 2 डिग्री भनेपछि प्रोबेबली बाहिर तपाईँको 1 अथवा माइनस होला। यो 1 टु माइनस 0देखि माइनस 4सम्म चाहिँ यो एकदमै के अरे तपाईँको आइस हुने सम्भावना हुन्छ। अनि फेरि 1देखि 4 डिग्री प्लससम्म पनि एकदमै आइस हुने सम्भावना हुन्छ। सो यिनीहरूले चाहिँ यो ट्रान्सपोर्टेसन डिपार्टमेन्टको, वायोमिङ ट्रान्सपोर्टेसन डिपार्टमेन्टकोले चाहिँ एकदमै तपाईँ त्यहाँ बलुवा छरिदिइरहेको छ हेर्नु हो भने, गाडीहरू स्किड नगरोस् नचिप्लोस् भनेर। सो यस्तै छ हेर्नुहोस्, new surprise at the end of the अप्रेलमा यस्तो हुनु भनेको चाहिँ अब अरू ठाउँको लागि चाहिँ अचम्मै हो, तर वायोमिङको लागि चाहिँ होइन। Anything can happen any time वायोमिङमा चाहिँ। सो तपाईँ यस्तै छ।
यो पाराले त हेर्दाखेरि मेमा पनि पर्छ है क्या है। हाम्रो भाइको पनि सहमति छ यो कुरामा।
एकदम हो, किनभने लारामी भनेको नपत्याउँदो ठाउँ रहेछ,
नपत्याउनु ठाउँ रहेछ होइन।
पत्याउनै सकिँदैन। हिउँ कतिखेर पर्छ कतिखेर पर्दैन भन्ने कुरा थाहै भएन।
ठिक छ ठिक छ, यस्तै हो जिन्दगी, के गर्ने। ल गाइस, हेलो हेलो, यो चाहिँ I-80को नेब्रेस्कामा एकदम कन्स्ट्रक्सन भइरहेछ है गाइस है। हेर्नुहोस्, एकदम यता र उता गर्नुपर्छ।
Please reduce speed.
Hello hello guys, यो विक चाहिँ एकदमै ब्याड विक भयो, किनभने हामी ओरिगेनबाट फ्राइडे हिँड्यौँ र अहिले चाहिँ म यहाँनिर लप्समा छु। 112 एक्जिटको 94को 112 एक्जिट मार्सेलमा, किनकि हाम्रो चाहिँ लोड क्लियर भएन। सिपरले एउटा पेपर पठाइदिएन छ गाइस होइन। अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो लोड क्लियर नभएर अन्टिल मन्डे चाहिँ अब यहीँ बस्नु पर्यो। सो त्यो कारणले गर्दाखेरि पनि सो म चाहिँ सर्ट वाकिङमा निस्केको छु होइन, वाकिङ गर्नको लागि। अनि यो लप्स चाहिँ एकदमै राम्रो छ गाइस है। यो चाहिँ पहिला हामी चाहिँ एक्सिडेन्टमा पनि परेको थियो, यो खाल्टामा परेको थियौँ होला। अनि यो ओह्रालो पर सेतो देख्दै गरेको ओह्रालोमा चाहिँ हाम्रो गाडी झरेको थियो त्यतिखेर, उधुमुन्टे भएर होइन। सो यस्तै छ गाइस, म तपाईँलाई अपडेट गर्दै गर्नेछु है त। ल है गाइस, हामी चाहिँ एक रात फेरि मिचिगनमा वेट गरेर लोड क्लियर नभएर बल्ल बल्ल हामी छिर्यौँ है गाइस। हामी चाहिँ ब्याक टु क्यानाडा भयौँ आज चाहिँ। आज त झन्डा पनि लगाएछ है अमेरिकाको,
4 miles.
यो त अस्ति थिएन त है भाइ,
On the right to Highway
नयाँ लगाएको।
नयाँ लगाएछ अमेरिकनहरूले।
401 East toward London.
हाम्रो क्यानाडापट्टि लगाएछ कि छैन? माथि पनि एउटा अर्को पुल बनिँदैछ गाइस, यहाँ ठुलो बोर्ड आएछ लोड लिएर, त्यो पनि जोडिन आँटिसकेछ है भाइ। ओहो ल, हाम्रो क्यानाडापट्टि पनि लगाएछ, ठिक छ। युएसले लगाएछ, हाम्रोतिर पनि लगाएछ, तर बोर्डर चाहिँ धेरै भिड रहेछ। विन्सर हेर्नुहोस् है गाइस, यो खोलाको छेउको विन्सर, पानी परेको रहेछ, छाना पानी नै रहेछ माथिको त। यता हेर्नुहोस्, युनिभर्सिटी अफ विन्सर आउँदैछौँ यहाँ तल। बोर्डर चाहिँ जाम रहेछ आज गाइस है। स्लोमा ल हेर्नुहोस् है गाइस, वेट गरेको लगभग 20-25 मिनटमा चाहिँ आयो। यो चाहिँ बोर्डरको गेट हो, यहाँ चाहिँ पेपर बिना चाहिँ आउनै मिल्दैन, लोड क्लियर नभई गाह्रो छ। अब यहाँबाट हामी छिर्न लागेका छौँ यो गाडी पछाडि।
हेलो गाइस, आज हामी फेरि टिलबरीको अनरुटमा छौँ है। हामी मङ्गलबार हिँडेको, एकैचोटि सोमबार आइपुग्यो। यो हप्ताभरि हिँड्दाखेरि सबै खाना सकिएर घर चाहिँ आइपुग्यो, तर पनि केही खाउँ न भनेर यहाँ अनरुटमा हामी जाँदैछौँ, म जाँदैछु। क्यानाडाको अनरुट चाहिँ यस्तो हुन्छ कि यो सानो कार पार्किङ गर्छ यसमा भने तपाईँको यो देख्दै हुनुहुन्छ यहाँ ठुलो कार पार्किङ गर्छ। अनि यो चाहिँ तपाईँको एलसिबी लङ गाडी हो। यहाँ पार्किङ गर्नुभयो केही कतै भने थाहा पायो भने टिकट राम्रोसँगले पाउनुहुन्छ भन्ने जानकारी गराउँछु म। यहाँनिरभित्र पस्दैछ, यस्तो हुन्छ ग्यास सर्भिस छ, सबै क्यानाडाको झन्डा छापेको छ। यहाँ Tim Horton, Burger King, CIBC bank छ भने अहिले ठ्याक्कै पस्दैछु हामी यसरी।